आजको यस भिडियोमा हामीले अब नेपाल विद्युत प्राधिकरणको एकदमै छिटो भ्याकेन्सी आउनेवाला छ, एक दुई हप्तामै आउने कुरा छ यो रिक्रुटमेन्ट उता अफिसमा बुझ्दा। अब यसको लागि चाहिँ नेपाल विद्युत प्राधिकरणको बारेमा विभिन्न जानकारीहरू जान्नुपर्ने आवश्यकता हुन्छ। जस्तै अब हालसम्मको विद्युत उत्पादन आर्थिक वर्ष 2080/81 को रिपोर्ट अनुसार के के छ, वार्षिक प्रतिवेदन अनुसार भन्ने कुराहरू। यसको बारेमा सबैभन्दा पहिला चाहिँ मैले यो भिडियोमा हालसम्मको विद्युत उत्पादन कति छ है त, नेपालमा अहिलेको अवस्थामा विद्युत उत्पादन कति मेगावाट भएको छ त्यो कुराहरू लिएर आएको छु। सर हेरौँ है। कुल उत्पादन चाहिँ कुल जडित क्षमता अथवा कुल उत्पादन 3157.182 मेगावाट भएको छ है। यो एनईको वार्षिक प्रतिवेदन 2080/81 जुन 81 भाद्रमा भएको थियो। यो सबै यो हाइड्रो पावर, सोलर, बगास अनि थर्मल यो सबैबाट भएको कुल उत्पादन हो यति 3157.182 मेगावाट है। जसमा जलविद्युतबाट चाहिँ उत्पादन भएको चाहिँ 2990.832 मेगावाट हो है। विभिन्न जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युत चाहिँ 2990.832 मेगावाट हो भने सोलरबाट उत्पादन भएको 106.94 मेगावाट हो है। सोलर पावर प्लान्टहरूबाट उत्पादन भएको चाहिँ 106.94 मेगावाट विद्युत हो भने थर्मल त्यसमा चाहिँ 53.41 मेगावाट चाहिँ उत्पादन भएको छ थर्मल प्लान्टबाट। अनि बगास चाहिँ 6 मेगावाट, यो चाहिँ यो चिनी मलहरू यो उखुहरूको त्यो छोक्राहरूबाट पछि जलाएर त्यसरी निकालेको इनर्जी हो यो बगास। अनि कुल उत्पादन यो 3157.182 मेगावाट भइसक्यो। यसको रिभिजन गरिरहेको छु मैले बेला बेलामा, सम्झिनु पर्यो। अनि यो चाहिँ कुल एनइए है, नेपाल विद्युत प्राधिकरण आफैले उत्पादन गरेको चाहिँ 661.57 मेगावाट है, आफ्नै लगानीबाट भएको कम्पनीबाट उत्पादन गरेको। र निजी तर्फबाट जुन आइपिपीहरूबाट 2002.712 मेगावाट हो भने एनइएको सहायक कम्पनीहरू छन्, सिस्टर अर्गनाइजेसनहरू, तिनीहरूबाट चाहिँ 492.9 मेगावाट विद्युत उत्पादन भएको छ। त्यस्तै अब कुल एनइएबाट उत्पादन भएको चाहिँ 661.57 मेगावाट हो, जसमा चाहिँ जलविद्युतबाट चाहिँ 583.16 मेगावाट है एनइएको जलविद्युतबाट, र एनइएका थर्मल पावर प्लान्टहरूबाट उत्पादन भएको चाहिँ 53.41 मेगावाट विद्युत हो भने एनइएका सोलर पावर प्लान्टहरूबाट उत्पादन भएको चाहिँ 25 मेगावाट है, जहाँ चाहिँ एनइए स्वयंले लगानी गरेर उत्पादन गरेको यो जलविद्युत, थर्मल, सोलरबाट चाहिँ यति 661.57 मेगावाट उत्पादन भएको छ है। त्यस्तै अब निजी क्षेत्र आइपिपीहरूबाट चाहिँ निजी क्षेत्रका जलविद्युतबाट चाहिँ 1914.772 मेगावाट उत्पादन भएको छ भने निजी क्षेत्रका सोलर पावर प्लान्टबाट चाहिँ 81.94 मेगावाट विद्युत उत्पादन भएको छ है। त्यस्तै अब निजी क्षेत्रको बगास जुन एउटा 6 मेगावाटको प्लान्ट छ, त्यसबाट चाहिँ बगासबाट चाहिँ 6 मेगावाटको उत्पादन भएको छ कुल जडित क्षमतामा गनिने गरी। त्यस्तै कुल एनइए सहायक कम्पनीबाट उत्पादन भएको चाहिँ 492.9 मेगावाट हो। यो सहायक कम्पनीबाट उत्पादन भएको चाहिँ जलविद्युत मात्रै हो है, यो 492.9 मेगावाट। त्यस्तै नेपालमा भएका दुईवटा थर्मल प्लान्टहरू छन्, दुईवटा मात्र, त्यो चाहिँ एउटा दुहाबी मल्टिफ्युल हो 39 मेगावाटको छ, त्यो मोरङमा छ भने अर्को हेटौँडा डिजेल हो 14.41 मेगावाट हो, यो चाहिँ मकवानपुरमा रहेको छ है। दुईवटा थर्मल प्लान्टहरू नेपालको। त्यस्तै पिक डिमान्ड हेरौँ है। पिक डिमान्ड भनेको के त भन्दा यो वर्षभरिमा, यो आर्थिक वर्षभरिमा सबैभन्दा हाई डिमान्ड चाहिँ विद्युतको डिमान्ड चाहिँ कहिले कति भएको थियो भन्ने कुरा है। यो नेसनल पिक डिमान्ड चाहिँ कति थियो भन्दा 2212 मेगावाट है। सबभन्दा हाई डिमान्ड भनेको 2212 मेगावाट हो भने सिस्टम पिक डिमान्ड है, यो चाहिँ इन्डियालाई एक्सपोर्ट गरेको इनर्जी समेत काउन्ट गरेर पिक डिमान्ड चाहिँ 2467 मेगावाट, नेसनल चाहिँ 2212 मेगावाट, टोटल चाहिँ 2467 मेगावाट। अब इम्पोर्ट र एक्सपोर्ट हेरौँ। टोटल इम्पोर्टेड इनर्जी चाहिँ यो प्रतिवेदन अनुसार 1895 गिगावाट our energy import हो भने एक्सपोर्ट चाहिँ इन्डियालाई पठाएको चाहिँ 1946 गिगावाट our है। भनेको यहाँ पनि इम्पोर्टभन्दा एक्सपोर्ट धेरै छ भनेको हामी कहीँ न कहीँ फाइदामा नै छौँ। त्यस्तै अब ग्राहक सङ्ख्या कति पुगेका छन् त, नम्बर अफ कन्ज्युमर्स अहिले हाल एनइएका भन्दा 54,59,275 है, यति चाहिँ ग्राहक सङ्ख्या पुगेका छन् नेपाल विद्युत प्राधिकरणका हालसालै अहिलेको अवस्थामा। त्यस्तै अब सिस्टम लस हेरौँ, यो पनि एउटा महत्त्वपूर्ण तथ्याङ्क हो जुन विभिन्न ठाउँमा सोधिरहेको हुन्छ कति छ अहिलेको भनेर। अहिलेको सिस्टम लस चाहिँ 12.73% है। टोटल ओभरअल विभिन्न ठाउँबाट लसहरू हुन्छ, ट्रान्समिसन लस, डिस्ट्रिब्युसन लस सबै गर्दा 12.73% ओभरअल सिस्टम लस। अनि विद्युतमा पहुँच पुगेको जनसङ्ख्या भनेको छ यो चाहिँ 99%, नेपालको जनसङ्ख्याको 99% जनसङ्ख्यामा चाहिँ विद्युतको पहुँच पुगेको छ। यसलाई ओभरअल चित्रात्मक प्रस्तुतिको रूपमा हेर्दाखेरि चाहिँ यसरी हेर्न सकिन्छ है त, सर र सम्झिन पनि सजिलो हुन्छ। यसरी समराइज गरौँ। अब यस्तै यस्तै अन्य कन्टेन्टको लागि चाहिँ सब्सक्राइब गरेर सँगै रहनु होला है त। Thank you.